ग्यास उद्योग तथा उद्योगका विक्रेतालाई परेको समस्यातर्फ पटक पटक सरकारको ध्यानाकर्षण गराउँदा पनि माग सम्बोधन नभएको भन्दै नेपाल एलपी ग्यास उद्योग संघले आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। ग्यास व्यवसायमा माग सम्बोधन गर्नका लागि असोज 6 गते नेपाल आयल निगम तथा अर्थ मन्त्रालयको सहसचिवको संयोजकत्वमा समिति गठन भएको थियो। 6 सदस्यीय समितिलाई 45 दिनभित्र समस्या समाधानको सूत्र खोज्ने जिम्मा दिइएको थियो। तर उक्त समितिको अवधि सकिएको 5 महिना बितिसक्दा पनि माग सम्बोधन नभएकाले आन्दोलनका कार्यक्रम सार्वजनिक गरिएको व्यवसायीले बताएका छन्।
आजको मितिले 10 दिनभित्र सङ्घले राखेका सबै मागहरू पुरा नभए बाध्यात्मक रूपमा तफसिलका सङ्घर्षका कार्यक्रम लागू हुने गरी 22औं दिनमा सबै कारोबार बन्द गर्ने बेहोरा आम उपभोक्ता एवं सम्बन्ध निकायमा जानकारीका साथै
संघले उद्योगहरूको यथार्थ सञ्चालन खर्च, ग्यास विक्रेताहरूको यथार्थ कमिसन, स्थानीय ढुवानी भाडा, उद्योगको कार्यगत नोक्सानी, बीमा खर्च, मुनाफा तथा विक्रेता वितरकको उचित नाफाका लागि तत्कालै एक समिति गठन गर्नुपर्ने र यसबारे अध्ययन गरी प्रत्येक वर्ष कमिसन र खर्च समायोजन हुनुपर्ने माग गरेको छ। त्यसैगरी नेपाली नम्बर प्लेटका ग्यास बुलेट सञ्चालनका लागि कूटनीतिक पहल गर्नुपर्ने, 6-6 महिनामा निर्धारण गर्ने मासिक कोटा अनुरूप प्रमाणीकरण भएका सिलिन्डरको आधारमा कोटा थप गर्नुपर्ने, ग्यास किन्दा बुझाउनु पर्ने पीडीओको रकम विद्युतीय माध्यम मार्फत भुक्तानी गर्नुपर्ने व्यवस्था लगायतका माग राखेका छन्।
नयाँ ग्यास उद्योगको स्वीकृति सम्बन्धमा, नम्बर 3 ग्यासको बिक्री मूल्य कटौतीको सम्बन्धमा, नम्बर 4 नेपाली ग्यास उद्योगको नेपाली नम्बरका निजी ग्यास बुलेट सञ्चालन सम्बन्धमा।
माग पूरा नभए फागुन 17 गतेदेखि ग्यासको पीडीओ खरिद नगर्ने, नउठाउने, 22 गते आयात गर्ने रिफाइनरीहरूबाट लोडिङ पूर्ण रूपमा बन्द गर्ने, 25 गते लोड भएका बुलेट भन्सार नाकाबाट नछुटाउने, 28 गते देशभरका उद्योग बन्द गर्ने र 30 गतेबाट बिक्री वितरण पूर्ण रूपमा बन्द गरी विविध विरोधका कार्यक्रम घोषणा गर्ने चेतावनी दिएको छ।